यो चाहिँ हामीलाई यस क्वार्टरको हाम्रो 10 करोड भयो भने त्यो हस्पिटल त्यहाँ छ दुइटै हाम्रो होइन, अहिले चलिरहेको छ, त्यो सेवा विस्तार छ। अनि यसैको बाटो यही हो। यतापट्टि यहाँ 1 अर्बको जनौषधि हस्पिटल बनिरहेको छ। यो स्क्वायरले हटाउनु, यो माथि खिचाउनु, यो गर्ने यहाँ फोटो खिचाउनु।
केएफडब्लुको चाहिँ यो बाटो
यो चाहिँ सुरु नै भएको छैन,
यो अब प्रोग्रेसमै
अब यो अब पर्सि वर्ष
यहीँ हो।
छ।
उहाँले भन्नु,
यो चाहिँ केएफडब्लुले गर्न लागेको मान्छे दुईवटा सँगै डिपिआर गरेर उता महालक्ष्मी स्थान र यहाँको महालक्ष्मी स्थानको EIA बल्ल अब सँगै सकिँदैछ, सँगै उनीहरूले टेन्डर गर्ने भएको छ।
हजुर यहाँ
ए,
25-25 बेडको।
यो चाहिँ आधारभूत अस्पताल हो।
यो आधा 2 मिनट जान्छ त्यहाँ।
हजुर
होइन, अब जान्नुभयो।
यसमा यो केएफडब्लु बन्ने र यो चाहिँ बिल्डिङ चाहिँ एडजोइन जस्तो हुन्छ, इन्टरकनेक्ट भएको छ माथिको सहित होइन। अनि माथिकोलाई चाहिँ त्यो रेसिडेन्सियल पर्पोजमा चाहिँ लान्छौँ होइन। अनि त्यसपछि यतापट्टिकोलाई चाहिँ हस्पिटलको रूपमा
हजुर यहाँ छ अहिले हाम्रो हस्पिटल त्यहाँ चलिरहेको छ, सबै सेवा छ, आधारमा सब
प्रसुतिको विशेष अहिले पनि बर्थिङ सेन्टर सञ्चालन भइरहेको छ।
बर्थिङ सेन्टर छ यहाँ।
ए
यहाँ चितलाङदेखिको मान्छे, उता धादिङदेखिको मान्छे चाहिँ यहाँ अहिलेसम्म 500 भन्दा बढी सुत्केरी भइसक्यो।
ल आउनुहोस्, फर्किँदैछ त्यहाँपछि आउनु त।
राम्रो छ यो क्याचमेन्टहरू थानकोटबाट आउने र यतापट्टिबाट आउने।
ल यता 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 फर्काउनु। मन्त्रीको लिडिङ गरिरहेको छ हामीले।
ए।
अब हामी उता पनि जग्गा छ।